अब यस्तोमा रोटी
साथीभाइहरू गाह्रो छ,
तेरो के नि होइन नि होइन त।
ल्या के ल्या ती नयाँ कपी ल्याएर।
के कापी माग्ने कहाँ जाने त माग्न?
गाह्रो छ
उसको पर्केट
साथीभाइहरू। यो फिनी रोटी खान जति सजिलो छ नि त्यति बनाउन गाह्रो छ। मैले बनाउन नजानेर अब दाइले पुरै मार दिइरह, मलाई यति गाली सुन्न परिरह, म थाहा ढङ्गै छैन मेरो के। ऊ काममा जान रेडी भएको मान्छे फेरि बनाउनु ला। अनि फेरि यति भइसक्यो हाम्रो यो मिजा। साथीभाइहरू के छ, के बनाउनु लाग्यो रे हामीले? आए के बनाउनु लाग्यो रे? कौन रोटी हो नि, के हो झन्छ नि त्यसलाई।
पिनी रोटी बना, पिनी बना कि पिनी।
त्यही हो, अब आजको काम भनेको यो रोटी सोटी बनाउने हो। तिहार कहिले होस् खानु? तिहार कहिले हो रे? चट्ट हो। बकेट नचल अब, ल यो बेल्ने हो हामीले। ल ल झर त यता ऊ घिउ होला। ल साथीभाइहरू अहिले चाहिँ टक्क लाएर सुजी लिन हिँडेको, घर बनाउँदैछन्। अनि फेरि के अर्को के जाति बनाउने अरे अब आइटम, त्यसको लागि सुजी लिन जा भनेर घर पठाउनु लाखन्। अब सुजी लिन जानु पर्यो। अनि आफ्नो यो के भन्छ यसलाई, के नाम राखिदिउँ, कहाँ हो, के नाम राखिदिउँ यसको? यो त अब घोडा आफ्नो भनेको यही हो, अरूको घोडामा हिँड्ने जति हिँडे पनि आफ्नो घोडा आफ्नो घोडा हुन्छ साथीभाइहरू। अब सुजी लिन जान्छु, सुजी लिएर घर जान्छु, त्यसपछि त्यो पुरी भन्न फेरि फिनी रोटी टक्क लाएर बनाउनु पर्यो।
त्यति हो नि झऱ्यो है।
मजाले।
सबले छोडेको हुन्छ यार।
त्यो बिचरा एक्लै भएछन् क्या तिनी। फायरमा हान्नु चाहिँ फायरमा बस बस।
के
फेरि यस्तो भइदिनु रहेछ भन्ने गीतको फोनमा। त्यसै गरी तपाईँलाई त्यो नाम देखाउँछ पुण्य बनेको गीत हामी थोरै अपलोड भएको छ कि त्यो।
अपलोडमा चलाएको
कसले तिमीले
तेरो भिडियो बनाइदियो क्या, यस्तो दामी
मुस्ताङ पुगेर आयो।
साथीभाइहरू गुड मर्निङ अनि ह्याप्पी तिहार।
बनाउनु त काम
कहाँ हो र फेरि
पछाडि बाइकबाट
यस्तो लुती मान्छे? हेलो कपडा खै त,
झोलामा
अब फेरि तपाईँ फर्किने नि हो? हजुर
म किन फर्किनु
.
हामी चाहिँ पूजा गर्न लाग्छ। यो पौडेलको जातमा यो टिकाको दिन यस्तो लगनको बेला लगन भने जस्तो यो तोरण रेडी भयो। अब यता गर्दैन पूजा गर्नुपर्छ गएर। साथीभाइहरू आजभोलि अब त्यस्तै हो, गाई पाल्न छोडिसक्यो, अब गाउँमा पुग्नु पऱ्यो त्यो गाईलाई नुन खुवाउनलाई। ऊ त्यहाँ गएर त्यहाँ घर गाई छ, त्यहाँ गएर गाईलाई पूजासुजा गरेर नुन सुन खुवाएर अनि आएर फेरि टिकाको पनि तयारी गर्नु छ। दिदी भर्खर आउनुभयो, दाइ अझै आएको छैन, त्यस्तै छ।
घर गएर गोवर्धन गराउन छ,
घर पनि गराउने अझै
अनि गोवर्धन गराउन परेन आफ्नो भकरामा।
भएन, गाह्रो भएन। दाइ हुँदै मलाई टेन्सन हुन्थेन, अब दाइ नभएपछि यस्तो गाह्रो छ मलाई। टक्क गरेर हेर्नु साथीहरू पूजासुजा पनि भयो, अब भैँसी गाईको। साथीभाइहरू पूजासुजा चाहिँ सकियो, अब गाई पूजा पनि भयो। यो चाहिँ वसुन्धरा लैजानको लागि लैजानु पर्ने हुन्छ यसलाई। ए यहाँ त भान्जा भान्जी छोराछोरी यस्तो पछि लाग्छ नि यहाँ, होइन हो कि नै? हो।
पनि सोच्दा छोरी जस्ता कहिले काहीँ त मैले पाएको नि होइन कि जस्तो लाग्ने भयो आजकल त।
भान्जी भान्जी
हजुर
कतिवटा मुली
त्यही त कता लाग्छ मलाई थाहै छैन। मैले त बुनेको होइन क्या, आमाले उन्नको होइन।
त्यसले किन हानेको?
एउटा ऊ त्यहाँ लिएर राख्नु लडेको लडेको र अनि मुख चेत्यो नि चेतेको चेत्यो।
लड्ने होइन नि, होइन लड्ने हो कि नै? लड्ने हो।
इत्रै इत्रै बनाइदिन्छु नि म त यहाँ फुल छैन, इत्रै इत्रै कोपी लाग्थेँ हो कहाँ लगाइदिनु हुन्छ उनी
साथीभाइहरू यो आउनु यता बिजी। हिजो राति चाहिँ त्यत्तिकै त्यस्तै भयो। आबैले यता फेरि तयारी गर्दै मालाको यिनीहरू दुई बहिनीहरू एकैछिन मिल्छन् एकैछिन लड्छन्। पप्पी गरेर दुइटा ल।
हेर्ने नि
साथीभाइहरू यस्तो रहेछ कपडा लाउने केटाकेटीको रमाइलो हो,
कल कपाल राम्रो गरेर छ नि चलाउन जस्तो।
के अरे?
कपडा लाउनुको रमाइलो हो क्या। तपाईँ किन साडी नलाएको त? हजुर लाउनु छैन, आफैलाई मैले लाउनु लगाइदिएको।
सधैँ कति लाउने साडी मात्रै
यो कमसेकम प्रेस त गर्नुपर्छ त कपडालाई त्यस्तो। लाउँछस्।
यो घाममा यस्तो घाममा के गर्ने र?
म पनि टक्क लाएर अब रेडी सेडी हुनु पऱ्यो, सबै रेडी भइसक्यो। टक्क लाएर रेडी हुनु पऱ्यो। अनि त्यसपछि लुकिङ्स त्यस्तो मैले खासै त ल्याएन, त्यही सर्ट र पाइट मात्र लाउने हो। ल्याउने मन लाग्थ्यो, फेरि झ्याउ लाग्यो। अहिलेको साल यस्तै हो, अर्को कुनै सालमा चाहिँ लाउनु पर्ला एउटै कलरको।
हेलो, तिहार कति होला?
अनि यही तेल यिनीहरूलाई अलिअलि लगाइदिनुपर्छ।
तिमी तेल लगाइदिए नि हुन्छ कि
अझै रिसिन तपाईँ?
तिहार कति होला नि आज?
रिसिन त पऱ्यो के अरे।
किन रिसिनु हो त?
छोड, मैले भात बसाल्छु, भात पकाएकै छैन।
तर
अहिले खानेको टेन्सन छ, टिको लाउनु त्यस्तै छ, सबै चिज त्यस्तै छ के।
मैले अर्को साल दबाई खानु होला दुईटा, अनि बल्ल बस्नु होला।
पाँचवटा खिला न एकैचोटि दुईटा।
सुन
पहिले नरिसाएको तपाईँ यता यहाँ सुन्नु, तपाईँ नरिसाएको कुनै महिना कुनै वर्ष यहाँ आधाइ
यसले त तिन
सानी नरिसाएको कुनै छन् साल चाडपर्व?
भयो म त छैन।
आउन्छ त्यस्तो उति दिन नगर हो नि।
हेर्नु यता यता कतिको खुसी हुन्छ तिहारमा टिका लाउनु पाएर।
म धनालाई सोध्छु।
कति वर्षमा टिका लाउनु पाउने
ओइ ओइ त्यही डेक्चीमा चाहिँ।
भैले नि भनिदियो। यहाँ आऊ।
अहिले चाहिँ साथीभाइहरू अब टिकट उतातिर साइड साइड हुँदै ए बाराङ बुरुङ भान्जा भान्जी छोराछोरीलाई लिएर टक्क भिडियो लगाएको। ल सबैले आफ्नो आफ्नो नाम भनौ ल छिटो। यता तिम्रो नाम के हो भान्जी? विनिता के? खत्री। अनि छोराको नाम के रे? पपी पौडेल हो। बाबु तिम्रो नाम के हो?
अबि हो। ए कहाँ हिउँद तिमी? कसको घर आइयौ नि?
हाम्रो घर आछिन।
हो र? हो, रमाइलो हो जोस। आऊ ल भिडियो बनाउनु लाग्छ सानो।
हिँड्नु म त बनाइदिएँ।
यता हिँड, यता यता छिटो। तिमी सानो भाइ हो नि त, त्यही भएर।
देखिँदैन देखिँदैन।
साथीभाइहरू केटाकेटीको पहिले भइरह दुई भाइहरू टक्क बसेर बस्छन्।
दियो बाल्दैन न।
खै म लाइटर लिएर आउँछु।
यता भान्जीले टक्क सुरुवात भइरह। यता सिकाउने मान्छे अरे त
एउटा फुल दिनु त ठुल्यामा, त्यो दियो बाल्दिनु,
कसैको टिका लाउनु नभएर टेन्सनमा खानु
दियो बालिदिनु भन।
गाह्रो छ, गाह्रो छ।
लोटौला है लोटौला।
यता फुल
अगाडि हेरेर हिँड के भान्जी,
तिमीहरूले फुल धेरै हाल्यो कि त्यसको
यस्तो भान्जीको हात चबाएरै
सानो अलि भएर आएको छोरो।
गाह्रो हुन्छ केटाकेटी लाउनु टक्क। पहिला सुरु चाहिँ दुई दुईजनाले।
हात अलि मिलाइदे।
ल भयो, छोडिदिनु त तपाईँले। हात भान्जीको लासी भन।
यिनी ओखर लास्टमा एक फालिदिने हो।
अलि लगाइदिन्छु है यो भाइको सिधा
रुक रुक रुक, त्यही बस्छ नानी।
मम्मी लास्टमा एकचोटि फालिदिने हो।
त्यही बस।
साथीभाइहरू यता भान्जीलाई आपत छ यस्तो क्या, सानो सानो बच्चा बच्चीहरूलाई गाह्रै हुन्छ नि त। तर पहिला पहिला बोद्रामा लाग्छ त्यो झिझिरी हुन्छ नि टक्क यस्ता उति लगाएर त्यो भइदिन्छ जाँदा बेर हुने होइन
मैले होइन
अहिले झिझिरी आयो।
कुन यहाँ
यताको भइरहे हन् यो टोलका पूजाहरू के
मत गरेर खाने।
को मलाई थाहा छैन।
मत टोलका
हिजो हामी उहाँ गाउँले रेस्टुरेन्टमा पुगेर आएको।
तपाईँहरू नपुगेको कुन ठाउँमा भन्नु त, यति भन्नु कि
म नि आज
ए
मलाई।
भोलि म ड्युटी छ फेरि, मलाई तनाव लागिरहेको।
भइरहेलाई गएन हौ।
आँखा चिम्मा गर, आँखा चिम्मा।
ओइ धनगला
कुन कस्तो यहाँ नाकको डाँडी ठुलो मामी यहाँ यो दिदीको यहाँ नाकको डाँडी निस्के जस्तो देख्थ्यो अन्त।
एउटो राम्रो आएन,
यी ठुलो मामीको उयो हेर्नु, सिधा ठुलो मामीको।
यताबाट आउनु न कि यताबाट राम्रो आउँछ।
अनि यहाँ डाँडी चाहिँ ठुलो हुन्छ कि बिचरा।
के लाउनु हो त?
खाने ओखर फुटाउनु।
खै
पात्रा हेर्न आएछु मामु।
चिम्मा गर।
खानुहुन्न।
ए पैसा उठेन नि त, अनि नाचै गइहाल्यो।
ल भयो, ल भयो, यता आऊ, यता
ओहो ओहो,
यता ल
आऊ। माला लगाइदिने हो।
खोलिनु न।
किन हो त्यस्तो लगाइदिनु?
एक घन्टा धर्काउनु कि तिनवटा धर्का
यसले सानो भाइ टिको
चारवटा होइन तिनवटा आउँछन्।
एकचोटि मारा लगाइदिनु तिनवटा उही गएको न हरियो लाउन
तिनवटा लगाइ। ए छोरा, ए छोरा किन यसो गरेछ?
लगाऊ।
ल
लाउ भाइ,
लगाऊ माला
यता ल ल यता लग
अलि आऊ।
लगाऊ, लगाउन पर्छ।
लग
अनि फोटो खिच्न पर्छ।
दिदीको खुट्टा ढोकिदिउ ल, ठोकिदिउ।
अब दिदीलाई कसले लगाइदिन्छ त?
हामी ढोक्दै
दिदीलाई हेला लगाइदिन।
अब पहिला दाइहरूलाई लगाइदिनु, त्यसपछि बल्ल भान्जीलाई।
दिदीलाई
नै गरे
पैसा आइदियो
ए
ल उठ, ल उठ, यो कौन
भान्जीलाई तपाईँलाई सँगै।
भिडियो बनाइदियो यहाँ बेला अहिले।
सानो भाइलाई दे,
यो सानो भाइलाई दिउ, भाइलाई हौ भन,
निकाल्नु होइन
यो ठुलो भाइलाई।
ए छोप छोप छोप
यो उता भाइलाई दिउ, बबिसलाई। ल भाइ,
ल कपडा माग्नु, आमासँग कपडा
म सक्क भएको
ज्याकेट झोला निकाल्नु
माग्नु के
यो आमा कपडा कहाँ र?
ल आऊ यता।
भयो।
यसले दिइसक्यो भाइले।
ए ल
भाइले टिके भिडियो नबना के, कति नराम्रो देखिन्छ।
अहिले लगाइदिनु न के
लगाइदिइहाल न त भान्जीलाई यति
यो दिउ भान्जी दिदीलाई यहाँ उम्मियो त भान्जी यहाँ उम्मिनु। यो ल दिउ दिदीलाई दिउ
तिम यता दियो,
आमा
दिदीलाई दिउ।
बस।
भातमा अलिकति घिउ हालिदिएको अलिक उखुरेर हुन्छ।
घिउ भएको कहाँ दिउ फेरि त यति
ए फेरि बसालिदिनु आया ढोकिदियो त्यहाँ।
पहिला डन्जे भयो, यति टिको लगाइदियो।
हालेर यति यो त हाल यसरी
पहिला टिका लगाइदिनु, लगाइदियो
ल
हो नि त।
होइन
आइज भाइ, आ उठ,
दिदीलाई टिका उठ दिदीलाई लगाइदियो,
यसको हात लगाइदिनु पहिला, अनि त्यहाँबाट
आऊ।
दिदीलाई लगाइदियो टिको।
तपाईँले लगाइदिनु गोलो।
त्यत्तिकै
छोपेको छोपे हेल त अब जुठा मारेकोले के छोप्न
ल ल लगाइदियो ल भयो के।
ल भयो,
नाच्दै नाच्दै केही हुँदैन बिचरा पराती होला होइन।
भयो के। ल लगाइदियो।
ल
ल दिदीलाई लगाइदिउ, लगाइदिउ, आऊ दिदीलाई मलाई लगाइदिउ।
माला छ त
आमा त
ल ओ ओ,
ओहो सानो लगाइदिएको। ल दिदीलाई ल दिदी उठ त भान्जी, ल उठ उठ।
अब यो दिउँ,
अब तिनवटा परेको ल, तिम्रो पसाउ अब।
यो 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 टक्क दिदीलाई दिनु, दिदीलाई दिनु, दिदीलाई दिएर ढोक दिने है, खुट्टामा ढोकिदिउ ल, खुट्टामा ढोकिदिउ।
ल दिउँ, लौ सानो दिउँ, लौ न सानो खुट्टामा जिउ गरिदिउ।
ठिक भयो
ए टिको बस्यो,
ओइ ओहो ल
भयो भयो।
तिमी लगिदिने हौ
भयो भयो।
भयो एउटा
दिदीलाई।
ल दिदीलाई ढोकिदिउ हातले।
पर्दैन यसरी यता आऊ, यता आऊ त, यसरी यहाँ लिउ त यो यसरी।
अर्कै त भयो होइन।
ल जियो, ल भयो,
ठुलो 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 टिको पछि
ए भान्जी मलाई दिनु,
ल
ल बस ल
पैसा दिनु।
दिने होइन, उहाँ भित्र राख्ने हो, भित्र राख्ने।
ल बस, ल आऊ भाइ, आऊ गोली आऊ।
होइन
ल उठ अब हामीले लगाउने।
साथीभाइहरू अब हाम्रो
ल उठ।
मोबाइल दिनु।
अब चाहिँ हाम्रो पालो हो, टक्क लगाएर दुई भाइको भाउजू पनि बस्नु सँगै
यो यो खाउ लौ। दिदीले
टक्क लगाएर हाम्रो केटाकेटीको भ्याइयो। ल केटाकेटी हो, ल फोटो खिच्न आइज, ल छिटो फोटो खिच्न।
बिहान पूजा गर भनेको त जान्दिनँ भनेर पूजै गरेन अनि दुर्गेले यो बल्ल बल्ल सिकाइ, आमाले सिकाइदिएर पूजा गर्नु।
ए मेरो भिडियो
यता भान्जी,
त्यो अघि फुलले त आएको कति सामान
के त सानो धेरै गिरो हुन्छ कि त्यो
यता आएर सबैले। हेलो,
त्यो तेल पनि त्यस्तै गरेर आए है, घर त्यस्तै गरेर ठप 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 चुहाउने।
सरल चोप्नु क्या।
हो त्यसरी सरल
कन्टिन्यू बनाइदिएँ मैले, फास्ट बनाएर बनाएर राखिदिन्छु कि भिडियो।
यस्तो मान्छे चिनेन।
अब ठुलो घर बनाएपछि बल्ल सहिलो हुन्छ कि आमा
यताबाट भएको सही हुन्छ कि, यता लाइटिङ यता अनि यस्तो यता भयो कि त्यही भएर उल्टो पर्यो।
कालो मान्छे आएको होला नि।
आँगनमा बसेर लाउनु पर्ने भएछ।
ए उति मिठाई त होइन, खुवाउने बोलेर
आमा रे
हजुर
कसैले सेलरोटी मिठो
सेलरोटी लिएर आफैले निकालेर लिएर आऊ त यार आमा।
अहिले नलिउ है, नलिउ। घर भाइ त सानो चिनी अहिले तिमीलाई दिदीले पहिला ओखर फुटाएर आइज, सबै टपरीकै दिनुहुन्छ।
अब पहिलो दुर्गा टिको लगाइदिने हो, पहिलो दुर्गा टिको लगाइदिने हो। ओखर फुटाएको नबना।
के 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 भन्नुपर्छ नि त, किन मन्त्र सन्तर भन्नु छिटो।
ओ भाइ, ओइ यहाँ आइज त, यहाँ आइज त।
माला लगाऊ के
दुर्गालाई त अलिक छिटो बिहा गर्ने दिदीले त्यही भनेर फुटाल्न हो, त्यही भन्न किन भन्नु त।
अझै त केटी पाइयो होइन।
ल्याउनु रे दुर्गा।
मेरो बाघ आमाले दियो।
त्यो त खिलाइदिन्छन् पनि होइन र, दिदीले फालिदिन्छ फुत्तै। अहिले पछाडि गएर त्यसैले खुट्टो काट्ने क्या त्यो ओखरले, के हुँदो होला? पछाडि जाँदाखेरि भाइहरू खुट्टो काट्ने क्या एउटाको त्यो ओखरले।
तेल यता टाउकोतिर लगाइदिउँ है मिलातिर।
लौ लगाइदिए।
हामीलाई सानो लगाइदिनु थियो है, त्यो चुइनी गरेर काना त्यस्तै लगाइदिनु।
कान त्यसलाई दिएको केटा।
ओ तेरो तेलमा त के मिला खाने?
केही हुन्न
यो घरमा सबै चिजमा किम्ला हुन्छ।
भाउजू, तपाईँ त देखिन भने हेर्नु कति खुसी हुन्छ यता हेर्नु, हेर्नु।
तेरो कपालमा एक
पहिलोचोटि लाउनु हन दिदीसँग टिका,
दुईचोटि लगाएँ अलिकति हो क्या।
पहिला लाउनु अरू कहिले
एक वर्ष लगाएको थिएन, त्यतिखेर सबै थियौँ
सबै भयो तिमी त त्यतिखेर।
दुर्गा दाइ हुनुहुँदैन, दुर्गा दाइ हुनुहुँदैन।
दाइ बसन्ती
कान्छा बाहेक सबै
दुर्गे थिएन।
नै मैले भिडियो कल हान्दै थिएँ।
हुनुहुन्थेन कान्छा, अरू सबै भाइ मालदाई ठुल्दै यहाँ यहाँ सबै।
म भित्रभित्र लगाइदिएको आमाले तेरो खुट्टा
म त कहिले छुटेँ हेरेको, म भाइ कोही म छोड्दिनँ।
यसो त ओखर हुने जग्गा।
खुट्टाले राख्ने
दिदीले नि हो न। ए तपाईँ एकचोटि बाहिर सरेको के गर्दा अरे?
त्यो त उसमा यहाँ भन्ने बेला
ए रक्षाबन्धनमा।
एक फेर रक्षाबन्धनमा
त बुलबुल
तिहारमा त भरे सरे छैन।
मम्मी र दुर्गा दाइ मात्रै अलि राम्रोसँग देखिन न, तपाईँ बुढाबुढी धुन्द्रो धुन्द्रो देखिन।
यस्तो आफ्नो धन्द्रो आवाज आएको राख्नु नि हो। यस्तै तपाईँ के बोले
त्यो केही भएन कि त, म धेरै त म देखेँ केही भएन।
यस्तो निधारमा लाग्यो भने टक्क यहाँबाट खिचै यता टिपटप बनाउने हो।
यो तिमीलाई ट्याक्क म भाइरसमा आएँ, अरू केही भएन।
उयो छोडा
भाइरस नै भाइरल ठुली मम्मी, भाइरस रोग
भाइलाई दियो, भाइलाई दियो,
त्यो छोडा
लाग्ला र फेरि यहाँ दुःख पाइएला।
हो।
जे भन्यो त
आइज है हरि, यहाँबाट बना न।
लौ छोपायो छिटो,
किन अहिले फेरि भात चलाउन आएको गएर
भात लिएर
भाइलाई दियो, दुइटै भाइलाई दियो, शुक्लामा दुइटै
मेहन्दीले द्याग्दिन नगर्दै फुल भनेन के गरेर।
खान्न।
लौ पर्दैन, एउटा एउटा मात्रै लगाइदियो, राम्रो
तिनवटा लगाइदिनु।
म त राम्रो देख्दिनँ भाइ तिनवटाको।
देखिँदैन। मैले पनि राम्रो देख्दिनँ।
त्यहाँ नाका चढाइदिनु हो त,
लौ नाकामा चोयो भने बिहा छिटो हुन्छ।
लु छेउ छोडाउ त
भरे ब्यागकै टेन्सन आयो घरमा हेर्नु
बढेपछि त टेन्सन त भइहाल्यो।
यस्तो टिकटक बनाउन लगाएको सानसानो गराउनु भयो।
15 मिनट सेकेन्ड, 16 सेकेन्ड, 10 सेकेन्ड।
त्यो सानसानै हो क्या।
भयो के यति छ त्यसो कर लाग्दैन।
यिनी फुल
बाले फेरि के हार्न घर हो
खोइ त पुल सुल पुजेको सुजेको केही छैन।
घरि हुन्छ।
म टाउको आफै राखेँ
अघि
एक रुपियाँ दिने फेरि सिका खाने
कमिसन।
मैले दिने हो र
कमिसन, त्यो कमिसन त चाहियो त गर। अनि बाहिरबाट मान्छे लिएर आइज त कति हजार लिन्छ।
तिमीले खाऊ न खाऊ।
यो दिन्छु फेरि अर्को।
अझ त मोबाइल खाने सिकाउन मान्छे चाहिन्न।
मान्छेले भात पकाउनु त मोबाइलबाट सिक्यो। कोही कोही बेला कति हाम्रो दुर्गाले कस्तो
राम्रो ल्याउँछ, यसले सिकाउने खालको।
मन्त्र भन्नु क्या, मन्त्र सन्तर
सबै होइन कि आधी आधी सबैलाई।
त्यस्तो त साडी लागेको।
नत्र त त्यहाँ
साडी पनि कस्तो उ भयो।
दिदीलाई उपहार कान्छी बुहारी
सर टिका लाग्दै जान त अहिले।
दिदी के भन्नु त?
नै यसलाई फेरि के गर्न थाली चाहिँ के हो?
कपी लिएर बस्नु है लेख्नलाई। टिलिक्क टल्किन है दिदी त।
बाटै छैन अनि नानी तर उता हिउँ गर्न केही लिन्न देखेँ।
सबैभन्दा राम्रो त बरु भाउजूको
मेरो फेस नि देखाउनु नि सुके।
आइसक्यो त आँगनमा बसेर लाग्ने हो केटा।
यता यता लाग्ने कति दामी दिन्छ क्या, त्यही भयो लाइट त्यहाँ लिन दामी अँध्यारोमा अलि
टिकटक देखिन्छ बरु टन्टार पुरै घाम लागोस्
बरु पसिना काढुन्।
यिनी आगे आउलान् पटेर पटेरी।
अनि के त्यहाँ उ गर्नु सिमेन्ट लगाउनु न आउनु।
मैले त अझ त्यस्तै एउटा घर त चाहिने रहेछ धनाएर अहिले त दसैँ र तिहारमा बानी
त्यतिको लागि हो नि एउटा घर बनाऊ।
धारा बस्ने नि कोठो लिन लाउडो।
आजको दिनको लागि ल्याउन पनि रहेछ, दिदीलाई चाहिन्छ भनेर।
नै दिदीलाई चाहिन्छ होइन, अझ मान्छेलाई होइन कस्तो
अँ के हो के साँच्चै हो, कति राम्रो राम्रो फोटो राख्छ
हाम्रा त भत्किन लागेका घर
पटेर पटेर देखे नि
पटेर हाम्रो फेरि त्यो गेङरेङ पर्केर गिटी बालु यसो नगरे नि त हुन्छ, कस्तो देखिन्छ झ्याउ लाग्छ, त्यही भएर म फोटै खिच्दैन, त्यही भएर दसैँमा कहिले पनि।
भयो त्यो लाउन त।
म यत्रो बेर भाषण छोडेको मैले त मेरो नि आँखा भनेर म यहाँ चाकल माडी बसेर भाषण छाटेको त एक्लै एक्लै पो गरेको रहेछ।
के को भाषण छाट्नु त?
त्यसलाई त्यहाँ त्यत्रो भने सिकाइदिने।
कस्तो फिल भइरह हजुरलाई?
कस्तो नि मलाई त कस्तो नि
रमाइलो लाग्दैन? किन पहिला पहिला लाग्थ्यो?
पहिला पहिला लाग्छ, आजकल त लाग्दैन मलाई।
मलाई पहिला 2016-17मा पनि त्यस्तो अति लाग्थ्यो, आज त्यस्तो खासै उ लाग्दैन। दसैँ तिहार रमाइलो भन्ने चिज। लाइन ल लाइन कि दिदी?
त्यो फोटोको निस्क्यो, मैले गरिदिन्छु है तपाईँलाई।
यसले घर जाऊँ भने रोटी लिएर। रोटी छैन, भित्र भित्रै बाहिर बाहिर।
दिनु के?
कहाँ जाने हो? उता हेर्नु त, घर जाऊँ अरे, चप्पल लाउनु थाल्यो।
ल रहर लागेकोले दुइटा दुइटा लगाऊ है केटाकेटी हो।
अहिले यहाँ टिको पुछिन्छ
तिहार विशेष
धेरै उन्नाइछ।
ए
त्यस्तरी लाउँछ।
तैँले उसले पनि एउटा एउटा ठ्याप ठ्याप एउटा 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 लगाइदियो, एउटा एउटा लगाइदियो कि।
अनि भाउजूले दाइ हुन्छ क्या, भाउजूले मिलाएर लगाइदिन्छ।
यता हेर छोरा, ब्युटिफुल भयो।
वा भन भन्छ कस्तो।
यहाँ त
के धेरै भयो
यहाँ त।
बसेर लगाइदिनु न।
चस्मा
लगाइदिन्छु लगाइदिन्छु सबै।
यसको चस्मा कहाँ?
अब यो बेला नै अहिले मैले खोजिदिन्छु है।
चस्मा लगाऊँ, त्यसलाई पनि चस्मा चाहिन्छ।
त्यो चस्मा फकाएर राखिदियो त्यसको। अहिले यहाँ दुइटैले अहिले यहाँ कस्तो
अङ्कलको अरे कि हरिको अरे, त्यही भएर अहिले हरिले लिएर जान्छ कि अहिले। त्यो लगाएर भित्र राखिदियो अहिले फेरि।
दिन्न त अनि यसले।
यो राख, अब दादा लैदिन्छ फेरि।
ऊ त्यहाँ लैदिन्छ, दिउ मेरो छोरो मलाई दिन्छ नि, दिउ।
दिउ दिउ छोरो, thank you, good good good. ल यो फा गरिदिन्छु मैले है, फा गरिदिन्छु।
खोइ माला दिदी।
त्यो भयो, यो लाग्यो
ए राखिदिन्छु, हस् हस्।
एकछिन फोटो खिचाउनु जाने यो।
ल
भयो ल
त्यो फेरि दुखेको के त्यो लगाएको त्यो पनि थपकै अलिक ठुलो देखिन्छ फेरि।
सबैको मन शान्त परिपूर्ण भयो।
भयो भयो। ओइ बन्द भिडियो
ल उता फालिदियो।
ल चुला लगाइदिनु है, चुलो
त राम्रै आउन्न।
लौ नानी यता लौ।
देख्नु भएको लु नि सानो, यो खाँदै जानु।
अचार पनि राखेको भए कति धेरै देखिन्छ।
क्या
लौ
मलाई सबैभन्दा ठुलो डब्बा दिनु।
अचार तरकारी
यसलाई के भन्छ अरे? यसलाई यस्तो के भन्छ?
खा भयो न।
हुन्छ अब त मलाई टिको लगाइदियो, तिम्रो टिको लगाइहाल्यो।
हुन्छ टिका लगाइदिनु। कति किम्ला हन्।
साथीभाइहरू हाम्रोमा यस्तो छ, अचार असार पनि अचारहरू पनि हाल्ने भनेको थियो। अनि फेरि यसमा होइन यस्तो धेरै खान सकिन नि त, त्यो भएर हो टक्क लाएर यस्तो छ।
मैले अहिले फेरि किन यहाँ उसको कुरा गर के ल्याइदिउ कि ल्याइदिनु
हाम्रो टिका टाकी सबै भइसक्यो।
खुट्टा
जति नि कपडा लगिदिएको हामीले भोलि
अब टक्क लाएर फोटोसोटो खिच्ने, दिदीलाई दक्षिणा दिने,
ढोक्दैन हुन्छ क्या यसलाई भाग्यमान भयो।
सल्लाहले नल्याइदिएको।
मैले कति हाई साँझ जाने थिएँ दुर्गेले मलाई गर्दैछ।
टक्क लाएर गरेर।
हाम्रो बाबु बोल्नुहुन्छ।
लु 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 छिटो गौ गर त्यहाँ।
म टाट्नु बोलेर
ल छिटो ढोक्दै अलि वर आइजा।
एकचोटि ढोङ्गा यो भिडियो
ल हाम्रो सुर्जेले ढोक्दैछ दिदीलाई। आएदैन आज यो तिहारमा ढोक्छु भन्दै गर्दै ढोक्दैन हो,
तिहार
म धोउँछ त्यहाँ।
अरू पछि ढोक्दैन, आज तिहार ठ्याक्क ढोक्छ, तिहार वर्षमा एकचोटि ढोक्छ।
त्यो त जति बोले नि आउन्न त्यहाँ, अहिले
आउँछ आउँछ आउँछ, सबै आउँछ,
आउँछ सबै आउँछ, किन आउनु?
टिकटकमा राख्नु भने त आउन्न नि, अरू गीत बनाएर।
किन नआउने? ल भयो।
होइन भयो, उता युट्युबमा राख्न भने त सब।
साथीभाइहरू, घर कति ठुलो भन्दा पनि घरमा कति खुसी छन् भन्नेमा डिपेन्ड पर्छ। जतिसुकै सानो घर भए पनि परिवारहरू खुसी भए पनि बेस्ट हुन्छ। त्यहाँ रमाइलो भइरह। अब फोटोसोटो सुट हुन्छ हाम्रो, अनि त्यसपछि भोक लाखा 12 बज्यो, भोक लाखा अनि खानासाना खाएर अनि त्यसपछिको के हुन्छ भने थाहै छैन अझै प्रोग्राम, कोही गइन्छ या गइँदैन केही थाहा छैन। सानो सानो माला किन लगाइने हौ? माला किन नलाएको? माला लगाऊ, यस्तो माला लाउने हौ? लाउने हौ? त्यस्तो नदेखाइदियो, त्यस्तो देखाउने मलाई। कति बाध्यता यस्तो यहाँ आएर सुत्नु पर्यो, टिका लाउनु पर्यो, टेन्सन भयो।
टिका लगाएर के टेन्सन, 7 वर्ष भयो टिका नलगाएको,
आइज भाइ, आऊ गोली गोली
कति वर्ष अरे?
7 नै 3-4 वर्ष भयो,
आऊ फोटो खिचेर
अनि फेरि 7 वर्ष अरे।
त्यो बिच वर्ष लाग्यो।
मैले नि 5 वर्ष, मैले त 5-6 वर्षपछि लगाएँ बल्ल।
फोटो
साथीभाइहरू अझ टिका सिका लगाएर टिकटक सिकटक फोटो सोटो खिचेर भ्याएर अनि खाना लगाएर अनि फेरि कोल्ड ड्रिङ्क्स चाहियो, नर्मल ड्रिङ्क्स, टक्क कोल्ड ड्रिङ्क लिएर जानु लाग्यो घर। अनि टक्क लगाएर खानासाना खाएर अनि घरमा यसो कुराकानी गर्नु पऱ्यो दिदीसँग। ठुलो मम्मीहरू आउनुभएको छ, उहाँहरूसँग भलाकुसारी गर्दै अनि त्यही हो। भुटुवा, अचार, भात, साथीभाइहरू छ्याप्प खानु पऱ्यो खाना।
अहिले भाइ यहाँ सुन, यहाँ त कुरो सुन,
सानो कुराकानी गर्दा गर्दा साथीभाइहरू चिया पिउने टाइम पनि भइसक्यो।
यहाँ
कसैले उहाँ जुम्रा हेर्दैछन्।
सुन, उमा भाइ
सानो
नछोडिदिनु नि त मैले।
देउसी रे हो देउसी रे। ल ल ल सुरु फेरि। अँ क्या त्यही हो। ए साथीभाइहरू अहिले चाहिँ टक कलर केटाहरूसँग बुड्डी भन्ने जग्गामा आएको। जुन टिम हामी उहाँ गएको थियौँ क्या, के भन्छ मुस्ताङ गएको थियौँ, त्यो टिमसँग टक्क घुम्न आएको। यति म बाहिर बसिरहेको थिएँ, यिनीहरूको प्लानिङ रहेछ, मलाई चाहिँ थाहै थिएन, म घरमै बसिरहेको थिएँ। अनि एक्कासी जाम भनेपछि हिँडेको, यस्तो हुलियामा आइयो।